दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच द्वन्द्व चर्किएको छ। भ्रष्टाचारीहरू कुन कुन कस कसलाई बचाउने भन्ने द्वन्द्व पनि चर्किएको छ। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निकै ठुलो अन्याय भएको छ, उनको फैसलामा त्रुटि भएको छ। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न सोध्दै नयाँलाई आरोप लागे पुग्ने, पुरानालाई प्रमाणित हुनुपर्ने भन्दै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलोपटक मुख खोलेको छ रवि लामिछाने बारे। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सर्वोच्चले संशोधन गर्यो रवि लामिछानेको मुद्दाको आदेश, आखिर कसरी संशोधन गर्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारका प्रवक्ता तथा नेकपा एमालेका प्रभावशाली नेता ले गृहमन्त्रीको बचाउ गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। कर्मचारी पक्राउ पर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ र भन्दै प्रति प्रश्न गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कम्बोडियामा मेरो 32 अरब लगानी छ भनेर हल्ला फिजाउने प्रचण्ड भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। गृहमन्त्री रमेश लेखकलाई चन्द्र भण्डारीले कटाक्ष गर्दै बाघ बन्ने चाहना राख्नेले मुसा खाने इच्छा त्याग्नु पर्दछ भनेका छन्। प्रधानमन्त्री ओलीले कटाक्ष गर्दै राजावादीलाई यिनी राजावादी होइनन्, खाओवादी हुन् भनेका छन्। के के भने त यसबारे अरू विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्ता मानिसहरूलाई निर्देशन दिँदै 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्दछ भनेका छन्। सरकारमा बसेर किन बोलेका होलान् यस्तो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्री र पर्यटन मन्त्रीलाई बर्खास्त गर्न शेरबहादुर देउवालाई काङ्ग्रेसकै नेताहरूले आग्रह गरेका छन्। यता रमेश लेखकको अनुहारमा लागेको दागमा नेपाली काङ्ग्रेसमा नेकपा एमालेदेखि रासपा सम्मानले राजीनामा माग गरेका छन्। तर गुमसुदा रहेका विश्वप्रकाश शर्मा र गगन कुमार थापा कहाँ बिलाएका छन् त यसबारे महत्त्वपूर्ण जानकारी छ। राप्रपाका महामन्त्री धवल शमशेर राणा विरुद्ध 4वटा मुद्दा अभियोग दर्ता भएको छ भने चैत्र 15 गतेको घटनामा 61 जना विरुद्ध मुद्दा दायर भएको छ। दुर्गा प्रसाई एक्लैलाई 5वटा अभियोग लागेको छ। दर्शक महानुभाव, यसैबीच महरा प्रकरणमा जोडिएकी रोशनी शाही मृत अवस्थामा फेला परेकी छिन् भनी भिजिट भिसा असुली प्रकरणमा गृहमन्त्री रमेश लेखकको बचाउमा काङ्ग्रेस संस्थापन पक्ष रहेको छ। इतर पक्षले भने इज्जत धानिरहेको छ। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँलाई आरोप लागे पुग्ने, पुरानालाई प्रमाणित हुनुपर्ने भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा जोडिँदा पदबाट राजीनामा नदिएको विषयमा आपत्ति जनाएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय समिति बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै कार्यवाहक प्रवक्ता मनिष झाले राज्यले दोहोरो मापदण्ड बनाउन नहुने बताएका छन्। कसैलाई अभियुक्त बनाएकै आधारमा थुनामा हालिएको छ, तर कसैलाई आरोप लागेपछि प्रमाणित भई मात्र राजीनामा दिनुपर्ने कि नयाँ पार्टीलाई आरोप लागे पुग्ने, पुराना पार्टीलाई प्रमाणित हुनुपर्ने हो, उनले प्रश्न गरेका छन्। त्यस्तै उनले आगामी प्रतिनिधि सभा बैठकमा यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी कडा रूपमा प्रस्तुत हुने बताएका छन्। म तपाईलाई रासपाले के गर्छ भनेर अहिले नै भन्न चाहन्न, तर यति भन्न चाहन्छु पर्सिको बैठक सामान्य हुने छैन। झाले भने सहकारी ठगी प्रकरणको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राज्यले प्रतिशोध साधेको आरोप उक्त पार्टीको छ। यसै विषयलाई जोडेर भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनुपर्ने उनीहरूको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले रवि लामिछानेको मुद्दामा भएको त्रुटि सच्याएको छ। रवि लामिछानेकै मुद्दामा किन हुन्छ त त्रुटि प्रश्न उठेको छ। शुक्रबार न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले रवि लामिछानेलाई थुनामै राख्ने आदेश दिएको थियो, तर उक्त आदेशको शीर्षकमा फैसला शब्दको प्रयोग भएको थियो। त्यहाँ आदेश उल्लेख गर्नुपर्ने भएपछि सर्वोच्च अदालतले आइतबार पेशी राखेको थियो। आइतबार सुवेदी र ढकालको इजलासले आदेश कायम गरेको हो। अदालतबाट जेठ 9 गते भएको आदेशको शिरखण्डनको चौथो हरफमा आदेश हुनुपर्नेमा टाइप गर्दा भुलवश फैसला हुन गएकाले न्याय प्रशासन ऐन 2073 दफा 18(3) बमोजिम संशोधन गरी पाऊँ भनी प्रतिवेदन प्राप्त भएको देखिन्छ। सर्वोच्चको आदेशमा भनिएको छ। इजलास अधिकृत आफूले त्रुटि सच्याइ पाऊँ भन्दै प्रतिवेदन पेश गरेका थिए। उक्त माग बमोजिम आइतबार सर्वोच्च अदालतले आदेश दिँदै भनेको छ, यसमा सम्बन्धित मिसिल हेर्दा उक्त आदेशको शिरखण्डको चौथो हरफमा आदेश उल्लेख हुनुपर्नेमा फैसला लेखिन गएको देखिँदा प्रतिवेदन माग बमोजिम टाइपिङमा हुन गएको उल्लेखित त्रुटि न्याय प्रशासन ऐन 2073 को दफा 18(3) बमोजिम सच्चाइ फैसलालाई आदेश कायम गरिएको छ। प्रस्तुत आदेशलाई उक्त आदेशको विभिन्न अङ्ग मानी मिसिल सामेल गर्नु भनेर बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कति बेला सुतिरहेको अवस्थामा पोखरा लगिन्छ र दर्शक महानुभावहरू, रवि लामिछानेमाथि विभिन्न कानुनी रूपमा नभई गैर कानुनी रूपमा आरोप लागेका छन् र दर्शक महानुभावहरू, रवि लामिछानेको सुरक्षाबारे पनि चिन्तित रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पनि दर्शक महानुभावहरू आवाज उठाउँदै विभिन्न खाले टीका टिप्पणी गर्ने गरेका छन्। तर पछिल्लो समय रवि लामिछानेको मुद्दाको आदेश त्रुटि नै भएपछि सच्याइएको छ। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारका प्रवक्ताले गृहमन्त्री रमेश लेखकको बचाउ गरेका छन्। सरकारका प्रवक्ताले कर्मचारी पक्राउ पर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ र भन्दै प्रतिप्रश्न गरेका छन्। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले एउटा कर्मचारी पक्राउ पर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने प्रश्न गरेका छन्। सचिवालयको बैठकमा भाग लिन एमाले केन्द्रीय कार्यालय पुगेका सञ्चार मन्त्री समेत रहेका पृथ्वी सुब्बा गुरुङलाई पत्रकारहरूले प्रश्न सोधेका थिए। अध्यागमनमा जे खालको अनियमितता भयो भनेर छानबिन भएको छ, छानबिन हुन दिनुहोस् उनले भने एउटा तीर्थ भट्टराई पक्राउ पर्छन्, गृहमन्त्रीले राजीनामा दिनुपर्ने हुन्छ र उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै नेताहरूले उनको राजीनामा माग्दा यता नेकपा एमालेका प्रवक्ता तथा नेकपा एमालेका नेता तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नै के राजीनामा दिनुपर्छ भनेर प्रश्न गरेका छन्। दर्शकबिन, यता भने भिजिट भिसा असुली प्रकरणमा गृहमन्त्री रमेश लेखकको बचाउमा काङ्ग्रेस संस्थापन इतर पक्ष छ भने इज्जत भने इतर पक्षले धानिरहेको छ। भिभिआइपी र भिआइपीहरू मुछिएका दर्जनौं ठूला भ्रष्टाचार र आपराधिक प्रकरणले जेलाइएको देशलाई यति बेला फेरि अर्को त्यस्तै प्रकरणले थिचेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा ताजा गराउने गरी अहिले बालवाला गृहमन्त्री एवं सांसदकै ठूला दल नेपाली काङ्ग्रेसका नेता रमेश लेखक जोडिएको प्रकरण बाहिरिएको हो। यसैबीच त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयबाट भिजिट भिसाको सेटिङमा करोडौं असुल गरिएको र त्यसको सम्बन्ध गृह मन्त्रालयसम्म रहेको अख्तियारको प्रारम्भिक छानबिनमा खुलिसकेको छ। यो सँगै गृहमन्त्री रमेश लेखकको चौतर्फी आलोचना मात्र होइन, उनको राजीनामा नै माग भइरहेको छ। दर्शक महानुभावहरू, तर गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनमा सघाउने छाँटकाट देखाएका छैनन्। न त काङ्ग्रेसले फिर्ता बोलाएको छ, न त प्रधानमन्त्रीले बर्खास्त गर्ने आँट नै गरेका छन्। आफू नेतृत्वको सरकार नै धर्मराउने भएपछि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली यति बेला चुप रहेका छन्। गृहमन्त्री रमेश लेखक तिनै हुन् जसले कुनै बेला तत्कालीन गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा प्रश्न उठ्दा नैतिकताको पाठ पढाउँदै र सांसदको इतिहास सम्झाउँदै राजीनामा माग गरेका थिए र संसद नै अवरुद्ध गर्न पुगेका थिए। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने कृष्ण महरा प्रकरणमा जोडिएकी रोशनी साई मृत अवस्थामा फेला परेकी छिन्। तत्कालीन सभामुख कृष्ण बहादुर महरालाई बलात्कार आरोप लगाउँदै कारागारसम्म पुर्याउने रोशनी साई मृत अवस्थामा फेला परेकी छिन्। उनी आइतबार भक्तपुरमा मृत फेला परेकी हुन्। सूर्यविनायक नगरपालिका बालकोट स्थित बृहस्पति मार्गमा डेरा गरी बस्ने उनी कोठाभित्रै मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। अहिले घटनास्थलमा प्रहरी पुगेको छ भने श्रीमान विराटनगरमा रहेकाले आउन लागेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता चैत 15 गतेको घटनामा 61 जना विरुद्ध मुद्दा दायर गरिएको छ। दुर्गा प्रसाई एक्लैलाई 5वटा अभियोग लगाएको छ।
गत चैत 15 गते काठमाडौँको तीनकुनेमा दुर्गा प्रसाई र नवराज सुवेदी सहितका राज्यवादी समूहको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका 61 जनालाई प्रतिवादी बनाउँदै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उक्त घटनामा B&C medical कलेजका मालिक दुर्गा प्रसाई, सर्वोच्च अदालतको आदेशमा रिहाई भएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, राप्रपा महामन्त्री एवं प्रतिनिधि सभा सदस्य धवल शमशेर राणा सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। राप्रपा वरिष्ठ उपाध्यक्ष मिश्र, महामन्त्री राणा र दुर्गा प्रसाई सहित 50 जनालाई राज्य विरुद्धको कसुर पनि प्रतिवादी बनाएर मुद्दा चलाइएको छ। दर्शकबिन, यसैबीच यता कम्बोडियामा मेरो 32 अरब लगानी छ भनेर हल्ला फिजाउने प्रचण्ड भएको केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहका निर्वाचित वडा अध्यक्षहरूले जनता र पार्टीसँगको घनिष्ठ सम्बन्धलाई सुदृढ बनाएर विकास र सुशासनका लागि काम गर्न निर्देशन पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच कम्बोडियामा मेरो 32 अरब लगानी छ भनेर हल्ला फिजाउने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड हुन् भनेर बताएका छन्। यता प्रधानमन्त्री ओलीले कटाक्ष गर्दै यी राजावादी होइनन्, खाओवादी हुन् भनेर पनि टिप्पणी गरेका छन्। केपी शर्मा ओलीले दर्शक महानुभावहरू सरकारमा बसेर आफ्ना नेता कार्यकर्ताहरूलाई काठमाडौँमा कब्जा गर्न निर्देशन दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना भएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते काठमाडौँमा नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने बताएका छन्। ओलीले राजावादीको आन्दोलनले लक्षित गर्दै प्रतिगामी तत्त्वहरूलाई परास्त गर्न पनि निर्देशन दिएका छन्। उनले 15 गते हुने प्रदर्शनको विपक्षमा तयारी रहन र जनतालाई भरम चिर्न आग्रह गरेका छन्।